होला।
हावाले उडायो हौ। अलि ह्याप्पी चाहिँदो रहेछ यो उसलाई पनि।
यस्तो लाइफ धेरै मिस गरियो यार। बल्ल बल्ल अब मजा आउनु थाल्यो है। यहाँ चटपटे बन्दैछ। भाइले अब फिसिङ गर्दैन,
ए हो त मेरो
फिसिङ गर्न आएको है किशोर। सार्क पार्छु भन्थ्यो, सार्क।
चिसो हुन्छ नि।
चिसो हुन्छ नि। ल फेरि पनि यो पार्कमा उपस्थित भइसक्यौँ है। अस्ति खासमा समुद्रमा एउटा नि माछा मार्न सकिएन, त्यो भएर आज समुद्रमा माछा मारिसकेको एक्सपर्ट बिसनलाई लिएर आइसक्यौँ। उसले धेरै माछा मारिसकेको छ, ऊबाट अब आज हामी केही सिक्छौँ।
म पनि यता सेन्दाइको गएको छैन।
त्यो समुद्रमा माछा छ छैन भन्ने कुरा हो होइन,
माछा त नहुने भन्ने हुँदैन, माछा त भइहाल्छ, तर अब खान्छ खाँदैन भन्ने कुरा हो।
चारो किन्नु पर्ने रे। ल अस्ति हामीले मिस्टेक के गर्यो भने प्लास्टिकको चारो, साँच्चैको चारो चाहिन्छ भन्ने बिसनको कुरा छ।
पानीमा खतरा मर्छ नि माछा। माछा त कतिको खान्छ खाँदैन भन्ने कुरा हो। टाइम मिल्नुपर्छ, बिहान राम्रो खान्छ कि, बिहान र बेलुका साँझमा।
ल है, उसले मारेको माछा यो समुद्रमा, प्रुफ हेर्नुहोस्, प्रुफ। यति भएपछि पत्याउनु भयो होला, मान्छे उहाँ नै हो। ल केटाहरू आउँदैछ, ल welcome है, ल जाउँ ल।
Welcome welcome. फेरि पनि माछा मार्न जाँदैछ हामीहरू।
आज त एक्सपर्टसँगै छौँ हामी, फिसिङ एक्सपर्ट बिसन।
माछाले
पर्नु चाहिँ पर्छ कि पर्दैन होइन, सुजनलाई हल्का सिकाउँछ।
यो होइन नि,
ए चारो,
यो होइन बिजन दाइ
यस्तो चारोले त पर्दैन हौ।
बुढालाई सबै थाहा भइसक्यो होला, एक दिन मारेर चाहिँ।
ल किशोर ल किन
किन्ने अहिले नेक्स्टपल्ट मैले एउटा किन्न लाग्यो अब।
किन्ने हो?
ओइ बिजन दाइ,
एउटा लगिरहनु।
ल है ल,
हामी त पाडी
तर बिसन त यस्तो चाहिन्छ है,
माछा चाहिँ पाछा पर्दैन केटाहरूले।
यो रड हान्नु पऱ्यो क्या हामी त।
अनि एउटा त छोड्दै छोड्दैन, हामी खेल्नु परेन
हामी
हो कि भन्न।
सुजनले त छोड्दैन, यहाँको अनुभवी नै उयो एक्सपिरियन्स।
ल एक एउटा हान्ने हामीले ल।
माछा त सार्क टार्क हान्नुपर्ने छ आज।
चारो किनिसक्यो है। Fisherman gang in the town.
खबर छैन
के कुरा गर्दैछ केटाहरू?
तपाईँको भ्लग होइन,
अर्को महिना
हाँ
भ्लग हो तपाईँको।
यसो भ्लग बनाए जस्तो हो। ल बोय के पार्ने रे?
आज सार्कको बच्चा।
जाउँ जाउँ ल, आज पार्नुपर्छ है। अगाडि बढ केटा। ल है ल है, बवाल छ आज। अरूले पार्छ पार्दैन थाहा भएन, बिसनले पारेन भने बेइज्जत हुन्छ। किशोर कतिवटा पार्ने आज?
फिक्स परिसक्यो। म आउने बित्तिकै माछा तल्लै आफै आउँछ उभिएर आएको।
किशोर भाइको रुम नजिकै छ है, त्यहाँ त्यसको झोल ढेँडो खाने हो आज।
सातजना भएछ, सातजना भएर साउको साउ हो।
सात सातवटा।
सातजनाले एक एकवटा बोकेर आउने भयो।
ओके मेन मान्छे म हो यार यहाँको। मैले आफैले आफैलाई नदेखेर आएर रहेछु क्या, चट्ट चस्मा लगाएर आइरहेको छु। अस्तिको एउटा फिसिङ भिडियो चाहिँ टिकटकमा भाइरल भएको थियो, त्यसमा सुजनले माछा पार्न सकेका थिएन, सेन्दाइभरि उसको चर्चा छ पार्न सकेन भनेर। अब आज एउटा भए पनि पार्ने हो, एउटा होइन प्रति व्यक्ति एउटा, पर पर्सन वान फिस, त्यो पनि 10-10 केजीको।
सार्क डराइसकेको त्यहाँ अघि नै भइसक्यो। सार्कै तर्सिसक्यो अरे, आफू किशोर आइरहेको छ यहाँ, लाप्चा लिएर आइसकेको छ भनेर
ल हाम्रो फिसिङ टोलीले यो चाहिँ अब सपिङ भयो होइन, भित्र नि सपिङ छ है त, म देखाउँछु। चटपटै छ है केटा हो।
एउटा
यो भन्दा नि यो ठुलोवाला ल्याउँ। सपिङ भयो
त्यहाँबाट
खोइ त केटाहरूले, खोइ त्यो बोतल ल्याएन त।
राख्ने।
सबले एक एकवटा चाख्नु है।
ओके
सबको ब्यागमा टाङ्नु मिलाएर हालौँ हो है।
सबको ब्यागमा एउटा मिलाएर हालौँ त। त्यो चाहिँ झुन्डाएर लाँदा नि हुन्छ। होला खाइरहन्छु हो।
एकजनाले यो झोला बोक, यो त्यसलाई सिधै यहाँ हाल न, म बोक्दिउँ।
ल यत्रो छ यहाँ हाम्रो तयारी होइन।
त्यो झोलामा बोक्दिनँ।
यत्रो तयारी भएपछि चिज त पर्नै पर्यो नि।
बियरहरू
ल फेरि आयो नेपाली गाउँतिर। यो खोला हुँदा हुँदै पुगिन्छ समुद्र। म चाहिँ यहाँ छु। कति बुढो होला है यो मान्छे। रेडियो सुन्दै बुढो मान्छे चाहिँ टकटक हिँडिरहेको रहेछ स्वास्थ्यका लागि। धान पाकिसक्यो है, दसैँ लाग्यो। वाह वाह वाह, स्पिकर लिएर आएको छौँ है हामी आज। मन भयो हरर बसन फरर। वाह वाह वाह, दसैँकै भाइब छ है। ओइ पिकनिक खान जाँदैछौ समुद्रमा माछा मार्दै। आसोबिनी कि मास्यो रमाइलो। ल हाम्रो टोली त आहा आहा, किशोर भाइ, आमा आमा। यो हो नि त मजा जीवनको। फिसिङ टोली ल मान्छेहरू यहाँ माछा मार्दैछ भने यहाँ चाहिँ माछा साछा मारेर फर्किरहेछ। ल यस्तै छ है। ओइ आज समुद्रको अवस्था निकै खतरनाक छ है।
तल जाउँ न, आऊ साइकल।
छाला गाई छ। लभर बोय आज त डेन्जर आइरहेछ त यार।
यहाँ त तानिहाल्छ।
खेल्छ पौडी कोही यहाँ?
म यहाँ त खेल्छु म।
यहाँ पौडी खेल्नु भनेको ज्यान जान सर। कहाँ? ल जाउँ जाउँ। यस्तो हावा आइरहेछ। के भन बुढोले? अभिसान के भन?
छैन माछा उयो पो होइन भने त मैले तपाईँलाई उता जाउँ भनेर भनेन।
सबिन दाले के
अघि भनेको होइन पारिपट्टि
पारिपट्टि जाउँ भनेर पर्खेको केटाहरू उडेर आइहाल्छ।
के माछा पसन्द छैन तपाईँले?
ए जाउँ हौ केटा, चटपट खाउँ यार। भाइ कहाँ झरे? भाइ ओइ जाउँ जाउँ जाउँ। ल पछिल्लो अपडेट है। सुरुमा केही खाने अनि फिसिङ गर्ने प्लान छ। समुद्र चाहिँ हेर्नु न, छालमाथि छाल हावा आएर यस्तो छ ल अहिले घामको अवस्था। हैट रेडियो याकुजा भाइको पारा चाहिँ सार्क पार्ने जस्तो छ है। पर भने केमा पक्रिन्छु
केमा मुख हानेर मार्दैछ नि भन्छ। आफ्नो पऱ्यो नि।
आजको मेन फिसरम्यान। ल केटाहरू सेट गर्दै गर्छ, म चटपटे बनाउँछु है। यस्तो लाइफ धेरै मिस गरियो यार। बल्ल बल्ल अब मजा आउनु थाल्यो है। यहाँ चटपटे बन्दैछ, आउँदैछ केटाहरू। ल यहाँ हान्दैछ केटाहरू चाहिँ। के छ? किशोर किशोर किशोर, तिम्रो बल्छी त यहाँ बाहिर आइसक्यो भाइ। यहाँ
हावाले उडायो हौ। अलि ह्याप्पी चाहिँदो रहेछ यो उसलाई पनि।
मर्दैन मर्दैन होइन, मार्ने हो क्या। खोइ त्यो भाइलाई बोलाउ न, अमिलो लिएर आउँछ।
काटेर आऊ भनेको मैले
ल बिसनले पार्दैछ है त्यहाँ माछा, उसले पार्ने हामीले खाने हो यहाँ।
तर साँच्चीकै ऊ त अर्कै ल्याउनु पर्ने हो यार। चारो त यो विषम मान्छे भनेर ल्याउनु पर्ने। यति माछा सुइँ बाहिर निक्लेर क्या
उतै हान्नु, यता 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 यहाँनिर ऊ छ क्या अर्को रड।
सार्क मार्ने भाइ भाइ।
त्यसो गर्नु खोजेको।
अब मार्छु भनेको कसैबाट हान्नु छोड्नै मान्दैन, के गर्नु?
आफ्नै नयाँ किन अब न केटाहरूले हान्न दिएन। अब सेट हुँदैछ यहाँ मेरो।
कसले हाल्न दिने तपाईँलाई?
तिमीले
त्यो भिडियो चलाएर के भन्छ क्यामेरा अन के
होइन, यो पनि खोलेर सुकाइदिन्थ्यो होला।
पारा बेग्लै छ क्या किशोरको।
भाइ माछा त के गर्ने अब अल्छी लाग्यो। मार्ने हो भने कस्तो जानुपर्छ होला हौ उयो जङ्गल साइडतिर।
भाइले अब फिसिङ गर्दैन,
ए अर्को मेरो
फिसिङ गर्न आएको है किशोर। सार्क पार्छु भन्थ्यो, सार्क। यो एरियापट्टि एकदमै हावा आयो के, हावाले यतै यतै ल्याइदियो। अनि अब पारिपट्टि जाने, अब घाम पनि डुब्न लागेछ, पारिपट्टि जाने। नाच्दैछ किशोर भाइ। भाइ के छ, मजा आइरहेछ नि?
म त जहाँ पनि रमाइलो गर्ने समुद्रमा नाच्ने मान्छे
ल पारिपट्टि जाउँ है, एउटा त पार्नै पर्छ यार, इज्जतको सवाल छ। घाम डुब्न लागिसक्यो है, हामी पारी जाने हो अब। यता पारी हुँदै पर जाने। गाडी काउन्ट गर्नु त कति छ यहाँ? आमामामा कति छ। ल पारिपट्टि आइसक्यो केटा हो, यहाँ माछा फसिसक्यो है, माछा फसिसक्यो। म तान्दैछु ल। पऱ्यो केटाहरू कहाँ चारो किन्नु गएको छ? आमा गाह्रो भयो त। ल हेर्ने धागो। अय्या पर पर ठुलै छ क्या माछा। ल हेर्नु त। ला यार चारै खाइदियो यी। उही छ क्या छ माछा। माछा माछा टन्नै पारेर समुद्रमा फर्किँदैछु ल। प्यारा कौन हमको तो तुमसे ए कञ्चन। ल भाइ कतिवटा पर?
मलाई त त्यति साह्रो खेलिनँ त, तपाईँ नै हो 100 चोटि हान्ने, 100 200 चोटि।
ल है यस्तै छ, फर्किँदैछौँ हामी।
को त अरू किन आएन?
आउँदैछ त यासिना। ल फर्किँदैछौँ। माछा परेको भिडियो चाहिँ अर्को भिडियोमा आउँछ है।